अमेरिका र इरानबीच अर्को हप्ता इस्लामाबादमा पुनः वार्ता हुने सम्भावना देखिएको छ। इस्लामाबादमै भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन बनेपछि दुवै देश दोस्रो चरणको संवादको तयारीमा जुटेका छन्। The wall street जर्नलको रिपोर्ट अनुसार दुवै पक्षले मध्यस्थकर्ता मार्फत सम्भावित सम्झौताको मस्यौदामा काम गरिरहेका छन्। उक्त पहलले करिब एक महिना लामो औपचारिक वार्ताको बाटो खोल्न सक्ने जनाइएको छ। रिपोर्टमा अमेरिकाले प्रस्ताव गरेको 14 बुँदे मस्यौदामा इरानको आणविक कार्यक्रम, होर्मुज जलसन्धिमा तनाव न्यूनीकरण तथा इरानको उच्च समुद्र युरेनियम भण्डार अर्को देशमा स्थानान्तरण गर्ने जस्ता विषय समावेश गरिएको छ। डोनाल्ड ट्रम्पले इरानबाट छिट्टै सकारात्मक प्रतिक्रिया आउने अपेक्षा व्यक्त गरेका छन्। उनले वार्तामा प्रगति भए युद्धविरामलाई थप लम्ब्याउन सकिने बताएका छन्। यता अल जजिराका अनुसार इरानले आफ्नो आणविक कार्यक्रम तथा अत्याधिक समुद्र युरेनियमको विषयमा कुनै सम्झौता नगर्ने अडान राखेको छ। इरानले राष्ट्रिय सुरक्षासँग जोडिएका विषयमा दबाव स्वीकार्य नगर्ने स्पष्ट सङ्केत दिएको बताइएको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावका बीच अमेरिका–इरान वार्तालाई अन्तर्राष्ट्रिय समुदायले चासोका साथ हेरिरहेको छ। वार्ता सफल भए क्षेत्रीय सुरक्षा, ऊर्जा आपूर्ति र कूटनीतिक सम्बन्धमा सकारात्मक प्रभाव पर्न सक्ने विश्लेषण गरिएको छ।